मणिपुरको पनि इक्जाम्पल दिनुभयो, अनि आज बिहान पनि तपाईँको म सुन्दै थिएँ, तपाईँले बङ्गलादेशको पनि इक्जाम्पल दिइराख्नु भएको थियो। के तपाईँ चाहन्छ कि सिक्किम दोस्रो मणिपुर र बङ्गलादेश हो भनेर? जुन प्रकारको त्यहाँ सिचुएसन भइरहेको थियो, होइन, योभन्दा चाहिँ अलिक राम्रो हो, किनकि मणिपुरको अगर हामीले इक्जाम्पल दियौँ त एकदम कस्तो नराम्रो भइरहेको थियो, पनि जातमाथि नै भएर भएको हो हुनु चाहिँ।
यो त सरकारको जिम्मेवारी हो।
हजुर।
जस्तै अब विपक्ष पार्टीको जिम्मेवारी होइन, यो सरकारको जिम्मेवारी हो। सरकारले उहाँहरू सत्तामा किन आउनु चाहेको है, र सत्तामा आउनु चाहनुको पछाडि चाहिँ उहाँहरूको कार्ययोजना हुनु पर्यो। 5 साल हामी फेरि माग्दैछौँ, उहाँहरूले जनतालाई 5 साल म्यान्डेट माग्नु भनेको चाहिँ 5 सालभित्रमा उहाँले के काम गर्ने, त्यो अन्तर्गत पहिलो सालको यो पालिको बजेट उहाँहरूले प्लेस गरे, करिबन 14,000 करोडको बजेट। यो अब मियाद सक्नु आँट्यो, यो अब 1.5 महिना पनि छैन है। र त्यस कारणले गर्दाखेरि हार्डली अब 40 दिनको समय मात्रै रहेको छ, 40 दिनभित्र फाइनेन्सियल इयर एन्ड भनेपछि उहाँहरूले चाहिँ जुन चाहिँ वचन दिएको थियो जनतालाई, कुनै पनि काम गर्न सकिरहेको छैन। त्यस कारणले गर्दाखेरि जनता आक्रोशित बिस्तारै बिस्तारै बन्दैछ। जनताले हामी ठगियौँ भन्ने जनताले फिल गर्न थालिसकेको छ, जनतामा आक्रोश पैदा हुनु थालिसकेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब मैले उदाहरण किन त्यो ठाउँहरू दिएँ भन्दाखेरि यहाँनिर चाहिँ पब्लिक म्यान्डेट पायो, अब जनताले जे गर्छौँ भने हामी सकिन्छ, मेरो इच्छा अनुसार मैले जे चाहे त्यस्तो तरिकाले सरकार चलाउँछु भनेर चाहिँ डेमोक्रेसीमा सम्भव छैन।